उहाँको इच्छा हरेक थोक पुरा गर्ने, तर उहाँले चाहिँ मलाई बुझ्नै सक्नु भएन दाइ। कसैको बाइक आउने बित्तिकै बाबा भनेर जान्छ बाबु कुदेर बाटोमा हेर्नलाई। अनि सानो छोरीले बाबा होइन, हाम्रो बाबा होइन कि अरूकै बाबा हो, आऊ भनेर सानो छोरीले ल्याउँछ क्या दाइ। उहाँको हातमा समातेर ताते ताते गरेर मैले बच्चालाई उतारेको जस्तै उतारेको थिएँ क्या उहाँलाई। आज चाहिँ जातको कारणले गर्दा उहाँ मबाट टाढा हुनुभयो कि दाइ। आज मलाई एक्लो बनाउनु भयो। म आज एक्लो छु, बच्चाहरू छन् मेरो साथमा, आमा पछिको श्रीमान, त्यो बाहेक अरू कोही हुन सक्दैन दाइ। मेरो नजर चाहे भोकको मर्नु परोस् दाइ, आफ्नो जात बाहेक अरू कोही नरोज्नु होला भन्न चाहन्छु म त। अझै पनि म उहाँलाई त्यति माया गर्छु दाइ, मलाई त्यति माया छ। उहाँले बिर्सिएर मबाट टाढा जानुभयो नि।
नमस्ते अनि स्वागत छ बहिनी।
नमस्ते दाइ।
सन्चै हुनुहुन्छ?
एकदमै
के भयो, किन तपाईँ सुरुमै आँखाबाट टिलपिल टिलपिल आँसु झार्नु?
एकदमै दाइ गाह्रो छ
के भयो भन्नुहोस् न प्रष्ट गरिकन। के गर्दै हुनुहुन्छ अहिले?
एकदमै।
हजुरको नाम, सुरुवातमा हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम आयुषा तामाङ दाइ।
आयुषा तामाङ।
हजुर।
घर चाहिँ?
मेरो घर नुवाकोट, मेरो माइती धादिङ।
ए।
मेरो आज मलाई यहाँसम्म आएर मेरो दुःख बिसाउन दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाइ। धेरै गाह्रो हुँदो रहेछ विवाह बन्धनमा बाँधेर अगाडि बढ्नलाई। अहिले जातको अलिकता कारणले गर्दा पनि खुसी रहन सकिनँ दाइ म। आफ्नो परिवारसम्म, मेरो सासू ससुरा, मेरो श्रीमान, नन्द आमा।
कस्तो जातको कारणले गर्दा खुसी रहन सकेन भन्नुभयो, के भएको?
यस्तो दाइ, जात भनेको समाजले कानुनले भन्छ नि दाइ, एउटै हो, जाति छैन भन्नुहुन्छ नि। तर गाउँघरमा घर समाजमा जात भनेको एकदमै नराम्रो जस्तो क्या, एकदमै गिराउँदो रहेछन् सबैले।
किन?
कुलपितृमा नचल्ने होइन, देवी देउता पूजा गर्दाखेरि नमान्ने, त्यसमा पुग्दो रहेछ क्या दाइ।
प्रष्ट बुझ्ने गरी भनिदिनुहोस् न तपाईँ
अहिले मेरो इन्टरकास्ट बिहे भएको थियो दाइ।
कस्तो मतलब? ए
मेरो इन्टरकास्ट बिहे हुँदाखेरि म परियार दाइ, मेरो हस्बेन्ड तामाङ हुनुहुन्छ।
तपाईँ के थरी?
अहिले हाम्रो विवाह भएको अहिले 10 वर्ष पुग्न पुग भयो। अहिले 10 वर्ष पुग्न पुग हुँदा चाहिँ अलिकता सम्बन्धमा थोरै खटपट आयो दाइ। थोरै खटपट आउँदा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ परिवार सम्हाल्न, आफूलाई सम्हाल्न, बच्चा सम्हाल्न होइन, व्यवहार सम्हाल्न एकदमै धेरै गाह्रो हुँदो रहेछ दाइ। सक्दो रहेनछ, मनले हरेस खाँदो रहेछ। सबै थोक बटुल्दाखेरि अगाडि बढ्ने आँटै नआउँदो रहेछ दाइ। सबैले भन्नुहुन्छ नि, श्रीमान आफ्नो भयो भने सबै आफ्नो हुन्छ, श्रीमान आफ्नो भएन भने कोही पनि आफ्नो हुँदो रहेनछ दाइ। हिजोको दिनमा मलाई श्रीमानले काहीँ चेपुन्जेल सबैको म हाई हाई थिएँ दाइ। सासु ससुरा, नन्द आमाजु, देउर जेठाजु होइन, त्योबाट म एकदमै हाई हाई एकदमै राम्रो थिएँ। आज म श्रीमानबाट अलिकता सम्बन्ध अलिकता खटपट हुने बित्तिकै कसैको साथ सपोर्ट नपाउँदो रहेछ दाइ। जातमा भने त्यति धेरै तुलना हुँदो रहेछ। मलाई लाग्थ्यो कि माया भनेको माया नै हो, जातमा हुन्न जस्तो लाग्थ्यो, तर जातमा पनि हुँदो रहेछ दाइ। त्यति धेरै गाह्रो र अप्ठ्यारोमा बनाउँदो रहेछ जातले, त्यति धेरै तल पुर्याउँदो रहेछ जातले, धेरै गाह्रो बनाउँदो रहेछ।
तर हिजो त तपाईँको जात थाहा पाएरै त सम्बन्ध गाँसिएको होला नि, होइन र?
हो, हिजो मलाई सम्बन्ध जोड्ने बेलामा मेरो जात मेरो हरेक कुरा थाहा भएर हरेक कुरा नै उहाँलाई थाहा भएर मलाई लिएर आउनु भएको थियो। आज चाहिँ जातको कारणले गर्दा उहाँ मबाट टाढा हुनुभयो कि दाइ, धेरै गाह्रो छ अहिले मलाई। रात गए दिन के जाला, दिन गए रात के जाला। पसलमा बसेको हुन्छु दाइ, मान्छे आउन्जेल अलिकता थोरै खुसी भएर बोल्छु, मान्छे गएपछि मेरो आँखाबाट आँसु रोकिँदैन दाइ। त्यसपछि फेरि अर्को मान्छे आउँछ, किन रोएर बसेको भन्नुहुन्छ क्या। मेरो आँखामा त खुर्सानी परेछ क्या, खुर्सानी काट्दा पिरो भयो आँखामा पऱ्यो भन्छु। अनि जब मान्छे जान्छ नि दाइ, अनि म हतार हतारमा क्रिमले छोप्छु के, मेरो पीडाहरू चाहिँ सबैलाई देखाउन सक्दिनँ नि दाइ, एकदमै धेरै गाह्रो हुन्छ। म भन्छु कि आफ्नो जात बाहेक अरूसँग कसैले सम्बन्ध नराख्नु होला भन्न चाहन्छु। र दिदीबहिनीहरूलाई आफ्नो जात जस्तो सुकै होस्, धनी होस्, गरिब होस्, आफ्नो जात बाहेक चाहिँ अरूलाई नरोज्नु होला भन्न चाहन्छु म यहीँबाटै। त्यति धेरै मलाई अहिले समाज अप्ठ्यारो र गाह्रोमा पारेको छ दाइ। आफ्नो जात बाहेक चाहे आदि माना खाने होस्, चाहे भोकको बस्नु परोस् दाइ, आफ्नो जात बाहेक अरू कोही नरोज्नु होला भन्न चाहन्छु म त।
किन तपाईँले यति धेरै गम्भीर कुरा गर्नुभयो? राज्यले पनि त छुवाछुत भेदभाव मुक्त, जातीय भेदभाव मुक्त हुनुपर्छ, जातीय विभेद के अरे अपराध हो भनेर कानुन बनेको छ, तर पनि तपाईँ जातीय विभेदका कुराकानी गर्दै हुनुहुन्छ कि?
यस्तो दाइ, कानुनमा बन्यो, कानुनमा बने पनि समाजमा परिवर्तन भएन दाइ, मान्छेको मनमा परिवर्तन हुन सकेन दाइ, मानवता परिवर्तनै छैन दाइ। मान्छेको मनमा भनेपछि अलिकता दयाको, धर्मको त्यो मानवता नै छैन दाइ। म त देख्दिनँ। आज मलाई परेको छ पीडा, मलाई मात्रै छ। अलिकता पीडा सेयर गऱ्यो भने अलिकता पर गएर फलानु त यस्तो रे भनेर कुरा काट्न सुरु हुन्छ क्या दाइ। फलानु त यो हो नि, फलानु त्यो हो नि, कुरा काट्न सुरु हुन्छ क्या दाइ। त्यो भएर म कसैलाई पनि बिहे पनि हत्तपत्ती कसैलाई गर भन्ने मसँग आँटै छैन दाइ। सम्बन्ध जोड्ने हो भने आफ्नो जातसँग र बुझेर मात्रै सम्बन्ध जोड, मायाले मात्रै सबै थोक हुँदो रहेनछ दाइ। मैले धेरै माया गर्थेँ उहाँलाई, उहाँलाई टाउको दुख्छ, मलाई मुटु दुखेर आउँथ्यो दाइ। अझै पनि म उहाँलाई त्यति माया गर्छु दाइ, मलाई त्यति माया छ। उहाँले बिर्सिएर मबाट टाढा जानुभयो नि, उहाँको माया मलाई हिजो मैले जति गर्थेँ आज पनि मसँग त्यति नै छ दाइ। आज पनि मबाट उहाँलाई कुनै कमी छैन मायाबाट दाइ। आज उहाँकै तिनवटा बच्चा छ मसँग, तिनवटा बच्चालाई मैले कहिले खुवाउँछु कहिले भोको पनि राखेको छु दाइ। मैले कहिले खुवाउन सक्दिनँ दाइ। पसलमा गऱ्यो घरमा आउनु, घरमा गऱ्यो पसलमा आउनु। त्यो भएर कहिले मैले तिनवटा बच्चालाई कालो चिया र बिस्कुट मात्रै खुवाएर पनि मैले राखेको छु दाइ। त्यस्तो हुँदो रहेछ। आज मलाई तिनवटा बच्चा पाल्न धेरै गाह्रो छ दाइ। हस्बेन्ड साथमा नहुँदा धेरै समस्याहरू आइलाग्दो रहेछ।
हस्बेन्ड चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अहिले मेरो हस्बेन्ड बाहिर हुनुहुन्छ।
मतलब बाहिर
बाहिर भनेको मतलब अहिले यही जातको कुरा आयो दाइ। अहिले जातको कुरा आउँदाखेरि अहिले उहाँले परस्त्रीसँग तामाङकै छोरीसँग अलिकता नाता जोड्नु भएको छ, अलिकता
तपाईँले देख्नु भएको छ?
देखेको छ दाइ। उहाँहरू रिलेसनमा हुनुभएको 4 वर्ष भयो। म नाम चाहिँ खुलाउन चाहदिनँ। रिलेसनमा बस्नु भएको उहाँ 4 वर्ष भयो। मैले यतिसम्म गर्नुहुन्छ होला भनेर मैले सोचेको थिएन दाइ।
तपाईँको डिभोर्स?
नै छैन दाइ, मेरो डिभोर्स भएको छैन। अहिले रिलेसनमा अलिक खटपट आएको हाम्रो 3-4 वर्ष भयो दाइ।
तर पनि 3-4 वर्ष सम्बन्धमा खटपट आउँदा पनि 3-4 वर्षमा सँगै थियौँ, रिलेसनमा खटपट आउँदा पनि हामी सँगै थियौँ। अहिले वैशाखबाट चाहिँ उहाँ अलि टाढा हुनुहुन्छ मबाट। अहिले कुनै परस्त्रीको साथमा हुनुहुन्छ भनेर बाहिरबाट सुनेको छु, मेरो आँखाले देखेको छैन। उहाँको म नाम लिन्न होइन। यो भिडियो उहाँसम्म पनि पुग्यो भने सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, उहाँसम्म पुग्यो भने पनि बुझिदिनु होला। महिलालाई पनि मैले धेरैचोटि सम्झाएको थिएँ, तर बुझिदिनु भएन, सुनिदिनु भएन मेरो कुरा। महिलालाई पनि मैले धेरै भनेको थिएँ,
कसरी के भन्नुभएको थियो तपाईँले?
मैले मेरो तिनवटा बच्चा ठुलो नबनाइदेऊ, तिम्रो पनि आफ्नो परिवार छ, मेरो पनि परिवार रहन देऊ, परिवार बिगार्ने काम नगर। स्वार्थ तिमीमा नि होला, मेरो श्रीमानमा नि स्वार्थ होला, दुवैजनाले एउटा न एउटा स्वार्थ बोकेरै अगाडि बढेको होला। त्यो स्वार्थहरू पनि छोडिदेऊ, बाचा बन्धनहरू पनि छोडिदेऊ, तर मेरो परिवार, मेरो छोराछोरीबाट मेरो श्रीमान खोसिदिने काम नगर। बार बार भनेको थिएँ दाइ मैले, र उहाँले बुझिदिनु भएन, सुनिदिनु भएन मेरो कुरा। तर उहाँ मेरो हस्बेन्डले जे भन्यो त्यही कुरा मात्रै सुनिदिनु भयो उहाँले। मैले सम्झाएको उहाँको पसलमै गएर मैले धेरै पटक सम्झाएको,
ए तपाईँले चिनेकै मान्छे हो?
चिनेकै मान्छे हो। उहाँको पसलमा नि गएर मैले धेरैचोटि सम्झाएँ दाइ, तर उहाँले मेरो कुरा बुझिदिनु भएन। त्यस्तो हुँदो रहेछ। तर महिलाको पीडा महिलाले बुझ्दैन भन्थ्यो दाइ, तर हो रहेछ। आज मेरो जीवनमा त्यही नै भइरहेको छ। त्यो कुराहरूबाट चाहिँ सबैलाई भन्छु कि कुनै बिहे गर्न चाहने, रिलेसनमा बस्न चाहनेहरूले नि कोहीले बुढी नभएको हेर्नु होला, कोहीले बुढा नभएको हेर्नु होला, त्यही भन्न चाहन्छु। भइरहेको घरबार कसैले कसैको नबिगारिदिनु होला भन्न चाहन्छु दाइ। म त
तपाईँको विवाह चाहिँ लभ म्यारेजै भयो होला नि होइन?
लभ म्यारेज 2 वर्ष लभ परेर बिहे गरेँ दाइ।
कहाँ भएको थियो? काठमाडौँमै?
होइन, धादिङमा। धादिङमा चाहिँ मेरो हस्बेन्ड ठेकदार हुनुहुन्थ्यो,
के को ठेक्का गर्नुहुन्थ्यो?
घर बनाउने ठेक्का गर्नुहुन्थ्यो दाइ।
तपाईँ चाहिँ?
मेरो सानो पसल थियो त्यतिखेर नि, मैले पसल बेचेको थिएँ। अनि पसल बेचेर अनि म 2 महिना घरमा बसेको थिएँ बिरामी भएर। घरमा बसिसकेपछि अनि सन्चो भइसकेपछि अनि उहाँसँग म काम मागेर म काममा गएको थिएँ दाइ।
उहाँसँगै काम गर्दै हुनुहुन्थ्यो तपाईँले?
उहाँसँगै काम गर्न गएँ म। काम गर्न जाँदाकै क्रममा उहाँको र मेरो लभ पर्यो। लभ परिसकेपछि बिहे भयो दाइ। उहाँले पनि केही सोध्नु भएन, केही हेर्नु भएन, तिमी भए मलाई पुग्छ भन्नुभयो। मलाई पनि उहाँ भए पुग्छ भनेर मैले नि सबै त्यागेर आएको दाइ। आज मलाई एक्लो बनाउनु भयो, म आज एक्लो छु। बच्चाहरू छन् मेरो साथमा,
कति कति वर्षका?
एउटा 14 वर्षको छन्, एउटा 6 वर्षको, एउटा 3 वर्षको छ दाइ।
तपाईँ भन्नुहुन्छ लगभग लगभग हाम्रो विवाह भएको 10 वर्ष हुन लाग्यो भन्नुहुन्छ, बच्चा चाहिँ 14 वर्ष भन्नुहुन्छ।
हजुर।
कसरी त विवाह गर्नुभन्दा पहिले तपाईँहरूले बच्चा जन्माइसक्नु भएको थियो?
होइन दाइ, यस्तो मैले आजसम्म त यो कुरा खुलाएको थिएन होइन, गाउँ समाजमा त थाहा थियो नै, यसरी मैले भनेको थिएन। अब मैले भन्नै पनि बाध्य भयो होइन। मेरो चाहिँ सौता हुनुहुन्थ्यो।
ए तपाईँभन्दा पहिला नै उहाँले विवाह गरिसक्नु भएको थियो?
हजुर, उहाँले विवाह गर्नुभएको थियो, जेठी हुनुहुन्थ्यो। उहाँ बितिसकेपछि मलाई ल्याउनु भएको दाइ।
ए ए
उहाँ बितिसकेपछि मलाई ल्याउनु भयो। हरेक थोक दुःख सुख सबै समेटे दाइ, ऋण व्यवहार बच्चा होइन सबै समेटे दाइ। उहाँको इच्छा हरेक थोक पुरा गरेँ, तर उहाँले चाहिँ मलाई बुझ्नै सक्नु भएन दाइ। मैले भन्छु कि उहाँलाई
भनेपछि तपाईँभन्दा पहिलाको विवाहबाटको बच्चा पनि तपाईँसँगै हुनुहुन्छ।
मैसँगै छ दाइ।
अनि तपाईँले विवाह गर्नुभयो।
हजुर,
अनि तपाईँ त त्यतिखेर दुःख परेको बेला उहाँको घर सम्हाल्न आउनुभएको रहेछ।
हजुर। हजुर।
तपाईँले सम्हालिदिएको घर फेरि कसरी यस्तो भत्ताभुङ्ग हुन थाल्यो त?
कसरी भयो दाइ त थाहा नै पाउँदिनँ। म त अन्यलमा छु, बेहोसी तरिकामा हिँडिरहेको छु दाइ अहिले पनि म। उहाँलाई दुःख पर्दा मलाई जात पनि हेर्नु भएन, मेरो उमेर पनि हेर्नु भएन, केही हेर्नु भएन दाइ। आज अन्तिममा आइसकेपछि त्यतिखेर सासू ससुरालाई पनि जातको बुहारी चाहिएन, नन्द आमाज्यूलाई पनि जातको भाउजू बुहारी चाहिएन। अहिले अन्तिममा बच्चा यत्रो यत्रो भइसकेपछि आज उहाँहरूलाई जात चाहियो दाइ। अहिले नन्दलाई जात चाहिएर जातको भाउजू खोज्दै हुनुहुन्छ, सासू ससुरालाई जातको बुहारी चाहियो, कुलको बुहारी चाहियो, बाउ आमाको इच्छा पुरा गर्नु ल्याएको भन्नुहुन्छ क्या। जेठानीहरूले सबैले फोन गरेर भन्नुहुन्छ क्या दाइ। जेठानीहरूले फोन गर्नुहुन्छ कि बाउ आमाको इच्छा पुरा गर्न ल्याएको रे, तिम्रो लागि त को पनि छैन, के पनि छैन यहाँ भन्नुहुन्छ क्या मलाई। त्यो भएर एकदमै नराम्रो लाग्छ दाइ। मेरो
के लाग्छ तपाईँलाई पहिला अब उमेरमा विश्वास गरियो, विवाह गरियो, अहिले आएर पछुतो भयो, किन मैले त्यस्तो गर्नु पुगेछु, कहिले काहीँ त्यस्तो लाग्छ?
लाग्छ दाइ, धेरै लाग्छ मलाई, धेरै लाग्छ र अनि बाबा धेरै सम्झिन्छु, धेरै लाग्छ। किनभने उहाँले त्यतिखेर त मलाई केही नहेरिकन ल्याउनु भएको हो नि त। अहिले त मलाई कहाँ लगेर, कस्तो मान्छेलाई कहाँ लगेर छोडिदिनु हो क्या दाइ। अहिले त मलाई उँभो जान नि सक्दिनँ, उँधो जान नि सक्दिनँ, बिचमा पारिदिनु भयो दाइ मलाई। त्यतिखेर त उहाँ एक्लो हुनुहुन्थ्यो, श्रीमती गुमाउनु भएको थियो। त्यतिखेर मेरो साथ रोज्नुभयो, मैले साथ दिएँ। हरेक दुःख सुख जस्तो परिस्थितिमा नि म उहाँको लागि उभिन्थेँ दाइ। उहाँको लागि म धेरै अप्ठ्यारोमा होस् सजिलोमा होस्, उहाँ उभिनुभन्दा पहिला म उभिन्थेँ दाइ। उहाँ उभिनुभन्दा पहिला म उभिदिन्थेँ क्या। उहाँलाई कुनै ठाउँमा जाँदा अप्ठ्यारो पऱ्यो भने उहाँ पुग्नुभन्दा अगाडि म पुग्थेँ क्या दाइ। मलाई एकपल्ट फोन आउने बित्तिकै त्यसरी पुग्थेँ। तर आज त्यो छैन, आज त्यो दिनै छैन क्या दाइ मसँग।
फोनसोन हुन्छ हुन्न अहिले?
हुँदैन।
कति महिना भयो सम्पर्क हुनु छोडेको?
अहिले फोन 2 महिना भयो दाइ। मैले फोन गरिरहेको थिएँ, उहाँले फोन गर्नुहुन्न थियो। मैले धेरै फोन हान्थेँ, म रातैभरि नै फोन हान्थेँ दाइ। रातभरि फोन हान्दा नि उहाँले कहिले मेरो फोन रिसिभ गर्नुहुँदैन, अनि कहिले काहीँ फोन रिसिभ गर्नुहुन्छ, तेरो लागि म मरिसकेँ, मलाई फोन गर्ने कोसिस नगर, तेरो कोही पनि होइन, तेरो नजिक मलाई आउनै मन छैन भन्नुहुन्छ क्या दाइ। त्योभन्दा एकदमै धेरै पीडा हुन्छ। हर पल हर क्षण उहाँलाई मात्रै सम्झिरहेको हुन्छु दाइ। तर उहाँहरू कोहीसँग रमाए पनि म त रमाउनै सक्दिनँ दाइ। उहाँ बिना त म केही गर्नै सक्दिनँ। मलाई सास फेर्न नि गाह्रो हुन्छ दाइ। मलाई त्यति धेरै पीडा हुन्छ। मैले हिजो पनि उहाँलाई धेरै माया गर्थेँ, आज पनि उहाँको लागि हिजोको जति नै माया छ, मैले यति पनि घटाउन सकेको छैन दाइ। उहाँले जति गल्ती गरेर हिँडे पनि उहाँको लागि मेरो मनबाट माया घटेकै छैन दाइ। त्यति माया गर्छु।
अनि यति धेरै माया गर्ने मान्छेको श्रीमानले किन त्यसरी हिँड्या त?
किन हिँड्नु भयो? त्यस्रो व्यक्ति उहाँको जीवनमा आइदिनु भयो। उहाँले नबुझ्दिनाले उहाँ त्यसरी हिँड्नुभयो। मलाई पहिला एकदमै धेरै माया गरेर राख्नु भएको हो दाइ। अहिले जब यो 4 वर्ष भयो रिलेसन बिग्रेदेखि उहाँको माया के हो, साथ के हो, कमाइ के हो नै छैन दाइ मलाई।
अनि कहाँ कसरी बसिराख्नु भएको छ त तपाईँ?
अहिले मेरो सानो चिया पसल छ। सानो चिया पसलबाट मैले त्यहीबाट बच्चालाई खुवाउने, पढाउने, लाउने, खाने हरेक थोक त्यही सानो पसलबाट मात्रै चलाइरहेको छु दाइ। हिँड्न पर्दा, खान पर्दा, हस्पिटल धाउनु पर्दा हरेक थोक मैले त्यहीँबाट मात्रै चलाइरहेको छु दाइ। त्यस्तो छ।
अहिले उहाँ कन्ट्याक्टमा आउने, उहाँले पैसा पठाउने, म आउँछु भन्ने त्यो नै छैन दाइ। म भन्छु
लाग्छ होला नि, मैले जेसुकै भए पनि माया गरेको मान्छे हो, हिजो सँगै दुःख सुख साटफेट गरेर हिँडेको मान्छे हो, फर्किन्छ होला, घर सम्हाल्छ होला, एकछिन उसले म हामीबाट अलिकति टाढा भएको मात्रै ऊ फर्किन्छ भन्ने खालको विश्वास त होला नि।
लाग्छ दाइ, धेरै लाग्छ। हिजो पनि मेरै हुनुहुन्थ्यो, आज पनि मेरै हुन्छ भन्ने आश लाग्छ। आउनुहुन्छ, घर सम्हाल्नुहुन्छ, मलाई सम्हाल्नुहुन्छ भन्ने धेरै ठुलो आश लाग्छ दाइ। धेरै सम्झिन्छु, हर पल हर क्षण सम्झिन्छु। मैले त्यो निन्द्रो पनि मलाई छैन दाइ, भोक पनि छैन दाइ, मलाई के पनि छैन। सुत्ने बेला भयो उहाँकै याद आउँछ, खाने बेला भयो उहाँकै याद आउँछ, हिँड्ने बेला भयो उहाँकै याद आउँछ। एकदमै धेरै उहाँलाई धेरै कुराहरू सम्झिन्छु। धेरै गाह्रो हुँदो रहेछ आफूले मनदेखिबाट माया गरेको मान्छे नि त दाइ। कुनै स्वार्थले माया गरेको भए यति धेरै याद आउँदैन थियो होला। मैले निस्वार्थ प्रेम गरेँ दाइ उहाँलाई एकदमै धेरै। म केही स्वार्थ नै छैन दाइ उहाँप्रति। कुनै मलाई उहाँको धन चाहिएको नै होइन, मलाई कुनै घर गहना चाहिएको नै होइन, केही चाहिएन। मैले उहाँबाट चाहेको थिएँ एउटा निस्वार्थ प्रेम मात्रै चाहेको थिएँ, त्यो पनि पाउन नै सकिनँ। अझै पनि आश लाग्छ कि आउनुहुन्छ, मेरै त हो, 2-4 महिना त हो हिँड्ने भनेको भनेर अझै उहाँप्रति धेरै आश लाग्छ। तर यो बिचमा बिगार्ने मान्छेहरू चाहिँ धेरै हुँदो रहेछन् त। समाजको, दिदीबहिनीको, दाजुभाइको होइन, हरेक कुराले चाहिँ गाह्रो बनाउँदो रहेछ त। एकदमै धेरै। कहिले के भन्ने, कहिले के भन्ने, हरेक थोक समस्या चाहिँ आइलाग्दो रहेछ दाइ। जुन आफ्नो मेन मान्छे आफ्नो साथमा नभइसकेपछि चाहिँ धेरै गाह्रो हुँदो रहेछ दाइ।
श्रीमानले तपाईँले भन्नुभयो, श्रीमानले साथ छोडेपछि सबैको हेला भइदो रहेछ, सबैले हेर्ने दृष्टिकोण बदल्ने रहेछन् भन्दै गर्दाखेरि एउटा छोरी मान्छेको लागि नभई नहुने कुरा हो श्रीमान, कस्तो लाग्छ तपाईँलाई?
हजुर। यस्तो हुँदो रहेछ दाइ, गरेर खान नसकिने होइन, सकिँदो रहेछ होइन, काम गर्न सकिन्छ, तर सबै थोक खुसीहरू लुटिँदा रहेछन्, समाजले पनि लुटिदिँदा रहेछन् क्या दाइ। समाज भने हामी भन्छौँ नि मर्दा पनि समाज, पर्दा पनि समाज भन्छौँ नि दाइ। समाज भनेको त हामीले सुख पायो भने नि कुरै काट्ने रहेछन्, दुःख पायो भने नि कुरै काट्ने रहेछन् दाइ। समाज भनेको चाहिँ सानो कुरा पनि ठुलो बनाइदिँदा रहेछन्। अनि आफ्नो खुसी, आफ्नो परिवार, श्रीमानको लागि श्रीमती, श्रीमतीको लागि श्रीमान एकदम इम्पोर्टेन्ट दाइ। सबैबाट खुसी पाउनलाई क्या।
र श्रीमानबाट अलिकति टाढिएर श्रीमानको छत्र छायामा नभएको श्रीमतीलाई बाह्य हेर्ने दृष्टिकोण अनि छोरा मान्छेहरूको नजर कस्तो हुँदो रहेछ?
आमै दाइ, त्यो त भन्नै पर्दैन, धेरै नराम्रो तरिकाले हेर्छ। शब्दै परिवर्तन हुँदो रहेछ दाइ, शब्दै परिवर्तन। मान्छेले त्यो भन्ने क्या, हिजो बहिनी भनेर बोल्ने मान्छेले बुहारी भन्नेले बहिनी भन्न पुग्दा रहेछन्, बहिनी भन्नेले आज अर्कै शब्दले बोलाउन पुग्दा रहेछन् दाइ। त्यस्तो हुँदो रहेछ।
किन?
मैले अहिले मेरो जीवनमा जुन घटना घटिरहेको छ नि, अहिले मैले त्यो भोग्दै आउँदाखेरि मैले भोगेका कुरा क्या दाइ, मैले अहिले त्यो भोगिरहेको छु कि। मेरो सानो चिया पसल छ, चिया पसलमा चिया खान आउनुहुन्छ होइन, चिया खान आउँदाखेरि कोहीले कस्तो शब्द प्रयोग गर्नुहुन्छ, कोहीले कस्तो शब्द प्रयोग गर्नुहुन्छ क्या दाइ। तिमी त पहिला जान्छ होला नि, अब त पहिला जान्छ, भर्खरकै यौन केटी हो, बुढोले अर्को लिएर हिँडेको छ, तिमी पनि जाने होला। त्यो शब्दहरू धेरै आउँदो रहेछ दाइ।
है।
अनि म भन्छु कि तपाईँले किन यो शब्द प्रयोग गर्नुहुन्छ? बरु दुःख पऱ्यो भने साथ दिन्छु, सपोर्ट गर्छु भन्नुहोस् न। म रोइरहेको मान्छेलाई हँसाउने कोसिस गर्नु न, रुवाउने कोसिस नगर्नु न। म यसै त रोइरहेको छु, त्यही माथि मलाई रुवाउने कोसिस नगर्नु। मेरो टिटिट्ट बच्चा छ, अब मैले अर्को विवाह रोजेर मैले सुख हुन्छ र हुँदैन नि भन्छु कि। त्यो भन्दाखेरि होइन तिमी भर्खरकै यौन केटी हो, जान्छौ भन्नुहुन्छ कि। त्यो मलाई दुःख र पीडाले त म कति पोलिरहेको हुन्छ नि त, मेरो मन धेरै मलाई गाह्रो भइरहेको हुन्छ नि त। अनि त्यहाँमाथि पनि ऊ आउँछ, तिम्रो बुढाले अर्को ल्याएको भन्ने, तिमी त पहिला जान्छ होला है भन्दा धेरै गाह्रो हुँदो रहेछ दाइ। अनि त्यो शब्दहरू धेरै प्रयोग गर्दाखेरि पसल खोलेर बस्न मन नै नलाग्ने दाइ। बरु घरमा एकान्तमा आनन्दले रोएर बस्छु दाइ म। 10 बजे पसल बन्द गर्छु, 2 बजेसम्म म घरमा रोएर बस्छु। अनि त्यसपछि म सर्लक्क मुक्त हुन्छु र अनि म पसल जान्छु क्या दाइ। धेरै गाह्रो हुँदो रहेछ सबै थोक बटुल्दाखेरि।
श्रीमानको साथ नपाएपछि त आफन्तहरूले पनि हेप्न थाल्छन् र नि।
त्यो त भन्नै पर्दैन नि दाइ, आफन्तबाट केही पनि पाइँदैन दाइ। आफन्तबाट पाउने भनेको पीडा मात्रै हो दाइ। त्यो साथ पाउने होइन कि चोट दिने मात्रै हुन्छन् आफन्त भने। आफन्तले कहिले पनि साथ सपोर्ट दिँदैन। आफन्त भनेको मैले एकजोर राम्रो लुगा लगाएर हिँडेँ भने नि कुरै काट्ने हो नि दाइ, अनि म नराम्री भएर हिँडेँ भने पनि कुरै काट्ने हो। सबसे त झन् म आफन्तलाई के भन्छु भने सक्नुहुन्छ भने साथ दिनु, सक्नुहुन्न भने नराम्रो पनि नभनिदिनु होला। सक्नुहुन्छ भने सम्झाउनुहोस्, बुझाउनुहोस्, दुःख सुखमा साथ दिनुहोस्। सक्नुहुन्न भने उसको ऊ मन पर्दैन भने उसको नाम पनि नलिनु होला भन्न चाहन्छु दाइ म। त्यस्तो हुँदो रहेछ। निस्वार्थ प्रेम भनेको आमाको पाइने रहेछ दाइ, अरूको पाइँदैन। मैले आजसम्म जुन कुराहरू भोगिरहेको छु नि, आमाको बाहेक त कसैको पनि निस्वार्थ नहुँदो रहेछ दाइ। बाबा र आमा जति प्यारो, बाबा आमा पछिको श्रीमान, त्यो बाहेक अरू कोही हुन सक्दैन दाइ मेरो नजर।
बच्चा बच्चीले बुवाको बाबाको अभाव भोग्छन् होला, किन हाम्रो बाबा टाढिएको, हाम्रो बाबा कहिले आउनुहुन्छ, किन हामीलाई फोन गर्नुहुन्न भन्दैन?
भन्छन् दाइ। किनभने मेरो ठुलो छोरीलाई त्यति खोज्दैन, दुईटा सानोले एकदमै धेरै खोज्छन्।
के भन्नुहुन्छ, कसरी बुझाउनुहुन्छ बच्चालाई?
बाबु अहिले पनि मेरो बाबु बिरामी छ, बाबु अहिले पनि बाबा खोज्छ। कसैको बाइक आउने बित्तिकै बाबा भनेर जान्छ बाबु कुदेर बाटोमा हेर्नलाई। अनि सानो छोरीले बाबा होइन, हाम्रो बाबा होइन कि अरूकै बाबा हो, आऊ भनेर सानो छोरीले ल्याउँछ क्या दाइ। ठुलो छोरीले त्यति चासो दिँदिन। ठुलो छोरीले हाम्रो बाबा होइन आऊ भनेर फर्काएर ल्याउँदाखेरि मेरो बाबु धेरै रुन्छ त, धेरै बाबु रुँदाखेरि अनि म कन्ट्रोल हुनै सक्दिनँ त। अनि कस्तो लाग्छ, जति गल्ती गरे पनि मेरो सामु आइदियो, मेरो बच्चाको सामु आइदियो, टाढा जाने कोसिस नगर, तिमीबाट पनि गल्ती भयो, मबाट पनि गल्ती भयो होला, मबाट गल्ती भएको छैन म भन्दिनँ दाइ। मैले भन्न नहुने कुरा भने होला, बोल्न नहुने कुरा बोलेँ होला होइन, लाउन नहुने आरोप मैले लाएँ होला होइन, तर पनि टाढा नजाऊ, म मेरो गल्तीको सजाय बच्चालाई नदेऊ भन्न चाहन्छु दाइ। त्यति नै। जहाँ भए नि जे गरे पनि कहाँ हो कस्तो हो कन्ट्याक्टमा हो, फोन गर्नु, कन्ट्याक्टमा आउनु। बाबु धेरै बिरामी छ, बाबुले एकदमै धेरै खोज्छ, बाबुले धेरै खोजिरहेको भन्न चाहन्छु दाइ। बाबुआमा अलिकता टाढा हुने बित्तिकै बच्चाहरू एकदमै बिचल्ली हुँदो रहेछ दाइ। बच्चाहरूले केही पनि।
पनि खुसी नपाउँदो रहेछ। बाउआमा सँगै भएको र बाउआमा सँगै नभएको बच्चाहरूमा परिवर्तन हुँदो रहेछ दाइ। अहिले मेरो बच्चाहरूले बाउ हुँदाको मेरो बच्चा कस्तो थियो र अहिले बाउ नहुँदाको मेरो बच्चा कस्तो छन् क्या, त्यति धेरै चेन पाइरहेको छु क्या दाइ मैले। त्यति धेरै गाह्रो हुँदो रहेछ, त्यति धेरै समस्या पर्दो रहेछ बाउ नहुँदा चाहिँ। म भन्छु कि मबाट पनि गल्ती भयो होला, तिमीबाट नि गल्ती भयो। गल्ती जति सबै दुवैले आफ्नो गल्ती स्वीकारेर एकदमै अगाडि बढ्नुपर्छ, घर फर्केर आऊ भन्छु दाइ। समाजले पनि केही गर्दैन, दिदीबहिनीले पनि गर्ने के पनि होइन, बाउआमाले गर्ने नि के पनि होइन दाइ। बाउआमा पछिको श्रीमान श्रीमती बाहेक अरूको पनि नजिक हुन सक्दैन दाइ। बाउआमासँग माया धेरै हुन्छ दाइ, तर बाउआमा पछिको पाउने भनेको श्रीमानले पनि श्रीमतीको माया हो र श्रीमतीले पनि श्रीमानको माया हो दाइ। अरूबाट पाउन सकिन्न, त्यति धेरै गाह्रो हुन्छ दाइ।
तपाईँलाई लाग्छ कहिलेकाहीँ कि मेरो यो कारणले गर्दा अथवा मेरो यो बोलले गर्दा मेरो श्रीमान टाढिनु भएको हो, अथवा मेरो यो व्यवहार मलाई मन नपरेर टाढिनु भएको हो, कहिलेकाहीँ त्यस्ता कुराहरू महसुस हुन्छ, त्यस्तो लाग्छ?
हुँदैन दाइ, मैले उहाँको मन बिजाउने कामै गरेको छैन दाइ।
नत्र यत्रो 8-8 वर्ष 10-10 वर्षसम्म एउटा संसार बसाइसकेको मान्छे
हजुर,
त्यसरी एक्लै र टाढिन मन त लाग्दैन नि। जसको बच्चा बच्ची भइसकेका छन्, केटाकेटीहरू हुर्किए बढे, तपाईँसँग होला कहिलेकाहीँ मनमुटाव होला, तर ती नाबालक अन्जान मासुम ती बच्चा बच्चीको त दोष छैन नि त।
हजुर, हजुर, छैन दाइ,
उनीहरूलाई अभिभावक अनि बाउ भन्ने कुरा नै त्यो अधिकारै टुटाइदिनु बच्चा बच्चीको त त्यो अपराध अथवा बच्चा बच्चीको दोष त छैन होला।
छैन, बच्चाको त केही दोषै छैन,
केही न केही कारणले त श्रीमान अथवा केही न केही कारण टाढिन पुग्छ जस्तो लाग्दैन। मेरो यस्तो यस्तो कारण थियो, मेरो यो कारणले गर्दा बिग्रियो कि भन्ने खालको लाग्छ होला नि कहिलेकाहीँ।
लाग्दैन दाइ मलाई, त्यो छैन, किनभने मैले त्यो नै गरेकै छैन।
कतिपय हाम्रो समाजले के भन्छ भन्दाखेरि श्रीमान त्यतिकै टाढिन्छ श्रीमतीकै कारणले व्यवहार बिग्रिन्छ पनि भन्छन् क्या।
हजुर, भन्न भन्छ, तर लाग्दैन दाइ।
कहिलेकाहीँ त्यस्तो लाग्छ कि?
मैले किन मलाई लाग्दैन त्यो कुरा म पछुतो भने चाहिँ मैले उहाँलाई एक प्याकेट नुन पनि ल्याऊ, एक छाक तरकारी पनि ल्याऊ भनेर मैले कहिले पनि दबाब दिइनँ दाइ। जुन मैले श्रीमानले गर्नुपर्ने कर्तव्य जति चाहिँ मैले पुरा गर्छु क्या दाइ, आजको दिनसम्म पनि। त्यो भएर मलाई त्यो लाग्दैन। श्रीमानले जुन कर्तव्य लाउनदेखि, खानदेखि, हिँड्नदेखि, बच्चादेखिबाट गर्नुपर्छ नि, त्यो कुराहरू मैले पाएको छैन र त्यो कुराहरू चाहिँ बाउको पनि र आमाको पनि कर्तव्य मैले आजको दिनसम्म निभाइरहेको छु क्या दाइ। उहाँले त्यो मलाई भन्ने नै दिनुभएको छैन कि उहाँ अहिले एकदमै
कहिलेकाहीँ व्यवहार सम्हाल्दा सम्हाल्दै पनि वचन सम्हाल्न सकेन भने बरु पिटेको दुख्दैन रे, वचनका पिटाइहरू भारी पर्छ अरे भन्छन् नि। कहिलेकाहीँ त्यस्तो पो भयो कि?
होला दाइ, कुनै कुरा कुनै गल्ती बोले होला, त्यो म बोलेको छैन भन्दिनँ होइन, बोले होला, तर उहाँबाट चाहिँ मैले धेरै चोट र धेरै पीडा मात्रै पाएँ दाइ। तर म एकतर्फी मात्रै उहाँलाई माया गर्दै गएँ क्या। उहाँ मबाट टाढिँदै जानुभयो, म प्रतिबाट चाहिँ माया झन् गहिरिँदै गयो क्या दाइ। झन् मबाट चाहिँ आजभन्दा भोलि धेरै, भोलिभन्दा पर्सि धेरै हुँदै गयो क्या दाइ। अनि मलाई सबैजना भन्नुहुन्छ कि के पर्ले माया गरेको तैँले बुढालाई, तँलाई यत्रो चोट यत्रो पीडा दिँदा पनि तेरो मनमा अलिकता पनि ऊ छैन, दुःख छैन, पीडा छैन, कति धेरै मायालाई। म भए त त्यस्तो बुढालाई फर्केर नि हेर्ने थिइनँ नि, तैँले किन यति धेरै माया गर्छस् भन्नुहुन्छ क्या मलाई दिदीबहिनीहरूले, त्यस्तो भन्नुहुन्छ। तर मैले उहाँलाई जुन अप्ठ्यारोमा उहाँ हुनुहुन्थ्यो क्या दाइ, त्यो बेलामा चाहिँ मैले उहाँको हातमा समातेर ताते ताते गरेर मैले बच्चालाई उतारेको जस्तै उतारेको थिएँ क्या उहाँलाई। त्यतिसम्म उहाँ जेरोमा हुनुहुन्थ्यो क्या म आउने बेलामा। म आउने बेलामा उहाँ जेरोमा हुनुहुन्थ्यो। मैले एकैचोटि 100मा पुऱ्याएको थिएँ क्या दाइ मेरो सङ्घर्षले। म त्यति धेरै सङ्घर्ष गरेँ उहाँको लागि, मेरा खुसी जति सबै त्यागेँ दाइ। म हरेक कुरा लुकाउँछु दाइ। मैले आज पनि मलाई यति धेरै पीडा छ नि, मेरा दाजुभाइलाई मैले, मेरा दिदीबहिनीलाई अझै पनि म खुलेर मैले भन्न सकेको छैन र मैले भनेको पनि छैन दाइ। मेरा बहिनीहरूलाई मैले कुनै कुरा भनेको छु होइन, मेरो दाइ भाइसँग मैले अझै पनि कुरा खोलेको छैन दाइ।
के कुरा खोल्नु भएको छैन?
मलाई जुन अहिले मलाई भइरहेको छ, मैले भोगिरहेको छु नि, त्यो कुराहरू मैले अझै पनि दाजुभाइलाई खोलेको छैन दाइ। मैले जुन एक दुईवटा कुरा बहिनीहरूलाई भन्छु, भाउजूलाई भन्छु एक दुईवटा कुरा, मैले अरू मेरो अरू कसैलाई मैले कुरै खोल्दिनँ दाइ। म केही भन्दिनँ, ठिक छ ठिक छ, खुसी छ खुसी छ, म त्यतिमै भन्छु कि।
भोलि बिहान कतिपय कुराहरू त आफ्ना मान्छेलाई त सेयर त गर्नुपर्छ, यस्तो छ उस्तो छ त भन्नुपर्छ, किन नभन्नु भएको त तपाईँले?
हजुर, मलाई सेयर गर्न मनै लागेन दाइ। सबैजना ताली बजाउने मात्रै भए, हँसाउने मात्रै भए, त्यो सान्त्वना दिने, दुःख बिसाउने ठाउँ नै पाइनँ दाइ मैले। अनि कसलाई भन्ने?
अब लगभग कार्यक्रमको हामी अन्तिमतिर छौँ। यतिखेर तपाईँको श्रीमानले यो कुराकानी हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
मलाई जति सक्दो छिटो कन्ट्याक्टमा आइदिनु, जति सक्दो चाँडो घर फर्किदिनु। बाबुले एकदमै धेरै खोजिरहेको छ, म एकदमै धेरै आत्तिरहेको छु। मैले पनि हजुरलाई त्यति नै खोजिरहेको छु। जति सक्दो तपाईँबाट जे गल्ती भए पनि म माफी दिन चाहन्छु। मबाट जति गल्ती भए पनि तपाईँले मलाई माफी दिएर सम्बन्ध अगाडि बढाएर बच्चा व्यवहार सम्हालौँ, घर सम्हालौँ भन्न चाहन्छु दाइ। जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, तुरुन्तै कन्ट्याक्ट गरेर छिटोभन्दा छिटो घर फर्किदिनु होला भन्न चाहन्छु दाइ। अरू त के भन्नु।
तपाईँले जसरी भन्नुभएको छ परिस्थितिसँग बसोबास गर्दै हुनुहुन्छ भनेर तपाईँले दोष लगाउनु अघि एउटा आरोप लगाउनु भयो अथवा सत्य हो त्यो हामी जान्दैनौँ।
हजुर हजुर।
यदि त्यस्तो हो भने उहाँसँग रहेकी ती महिलालाई के भन्न चाहनुहुन्छ?
उहाँ महिलालाई पनि तिम्रो आफ्नो घर तिमी आफै सम्हाल, तिम्रो छोराछोरी छ, छोराछोरी तिमी सम्हाल, विवाहित हो उहाँ पनि।
उहाँ पनि विवाहित हो?
अनि आफ्नो छोराछोरी सम्हाल, आफ्नो घर सम्हाल। मेरो श्रीमानलाई पनि घर फर्काएर वातावरण, आफ्नो घर सम्हाल्ने वातावरण बनाउनुपर्छ भन्छु दाइ। दुवैजना मैले थाहा पाए अनुसार अहिले नगरकोट गैरी गाउँ बेसी भन्ने ठाउँमा छ भनेको मैले खबर पाएको छु। जति सक्दो चाँडो घर फर्केर दुवैजनाले
काम चाहिँ के गर्नुहुँदो रहेछ?
रङको काम गर्नुहुन्छ दाइ दुवैजनाले।
ए
जति सक्दो चाँडो घर फर्किनु भन्न चाहन्छु। यति हो दाइ, के भन्नु र। उहाँले माया मारेन, मैले माया मारेको छैन। उहाँको लागि सधैँको लागि यतिकै कुरिबस्नेछु। धेरै माया थियो दाइ।
हस् त, यो सम्बन्ध टाढिन लागेको सम्बन्ध चाँडै पुनर्मिलन होस्। अरूभन्दा पनि ती केटाकेटीको, ती बच्चा बच्चीको के नै दोष छ र?
हजुर
बाबा मम्मी खोलाका दुई किनार भएर बसे भने बाल मस्तिष्कमा ठुलो असर पर्न पुग्छ।
हजुर
बाल मस्तिष्कमा असर पुग्यो भने भोलि बिहान बुवा मम्मीलाई हेर्ने उनीहरूका दृष्टिकोण पनि फरक हुनेछन्।
हजुर
आज समस्या होला, दिन काट्न जटिल होला, तर यदि भोलि बिहानको दिनलाई सोच्ने हो भने ती बालबच्चाले पक्कै पनि तपाईँहरूलाई राम्रो गर्नुभयो भने राम्रै गर्नेछन्।
हजुर
त्यही कारणले गर्दाखेरि श्रीमान श्रीमती कहिलेकाहीँ झगडा हुन्छ, कहिलेकाहीँ मनमुटाव हुन्छ, भनाभन पनि हुन्छ, तर संसार बसाइसकेको परिवारले गलत निर्णय अथवा मनलाई डाइभर्ट गर्ने यस्ता परिस्थिति भयो भने नराम्रो समस्या निम्तिन सक्छ। त्यही भएर पनि हामी पनि अनुरोध गर्न चाहन्छौँ, यो बिग्रिन लागेको, टाढिन लागेको सम्बन्धलाई नजिक बनाउनुहोला।
हजुर।
यो सम्बन्ध जस्तो थियो त्यस्तै निरन्तरता दिनुहोला, हामी कामना गर्छौँ।
हजुर।
अहिलेलाई पनि हामी छुट्टिन्छौँ है।
धन्यवाद दाइ।
हस्, धन्यवाद, नमस्ते।
नमस्ते।